बोक्सी लगाएको माल रहेछ। फो फो तेरी माछाले। माछाले चाहिँ के त चाक फर्काइदिएर दौडिन्छ माछाले। सब माछालाई टिप्दै गोजीमा हाल्दै गर्नुपर्छ कि यार। ल गाइस, फाइनल्ली है माछा चाहिँ दह्रो परिसकेको छ। हेलो welcome back guys, सबैजनालाई फेरि पनि है welcome पनि के गर्ने यार, के त यार यो सबैजनाले हेर्छन्, दुईजनाले लाइक हान्छन्, एकजनाले डिसलाइक हानिदिन्छन्।
डिप्रेसन, मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेशन में हूँ।
यस्तो तालले त भन दबा के पूरा दबा के भैंस की यहाँ पूरा देना चाहिए यार, ऐसा तो नहीं होगा बेटा, ऐसा नहीं होगा,
ऐसे तो नहीं होता है।
पूरा दबा के होना चाहिए। लाइक और कमेन्ट भर भर के पूरा हिन्दीमा बनाउने हो के त अब यार, यस्तै त भन त यार, के त यार टेन्सन पऱ्यो त यार, टेन्सन यार। आज चाहिँ हामी माछा मार्न जाने खोलातिर, यही तिहारीमा मार्ने हो। उइस जालमै पारो कि तिमीलाई, फेरि स्वर पनि फेरि गेडा जस्तो छ नि। ल के त अब खोलातिर गइन्छ, अनि माछा साछा मारिन्छ। थोरै माऱ्यो भने उतै पोलेर खाइदिने हो, हल्का मार्यो भने चाहिँ लिएर आइन्छ। फाइनल्ली खोलामा नै आइसक्यो। तैँले थाप्छस्? यसले चाहिँ थाप्छु भनेर हिँडेछ। म नि जाने हो क्या, दुईजनै जाऊँ। खोला चाहिँ यही हो क्या त, यहाँ चाहिँ खत्रै ठुलो छ यार, गहिरो छ। ल उता ल राखिदिउँ है, यो यहाँ धेरै नै भयो कि छोडिदियो त, धेरै नै हुन त्यो चाहिँ राम्रो हुन्छ कि। त्यो बसेछ यार, किन उचाल्छस् यार। तैँले अलि भित्रभित्र यता कुना कुना पार्न पर्ने कि, यसरी त पर्दैन जस्तो लाग्छ यार। अझै के त अब भद्दु बनाउँछु यार, भद्दु बनाएर माछा पार्नु पर्यो अब। यसरी बाँधेर च्यात्त लाएर अझै सिजन त भएको छैन गाइस, त्यही पनि सिजन त अब यो लेउसेउ खोलाको जम्मै लगाएपछि मात्र हो, अझै त सिजन त भएन। जे भयो नि घर बस्नै झ्याउलाउने क्या अब, त्यही भएर नि अब यसो पर्छ कि भनेर आयो मान्छे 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 मान्छेमा तुक्ने यार, कहाँबाट आयो यस्ता मान्छेहरू यार जम्मै यार। बरु चाहिँ भिडियो हेर्न आउनु नि यार, भिडियो हेर्न आउनु नि यार केटाहरू यार। बोक्सी लगाएको माल रहेछ। फो फो तेरी माछाले पर दामना टक्क माछा पार्छु गाइस भद्दुमा। यहाँ थापेको एउटा माछा नि खेलेन, अनि उही त्यहाँ मुनि थापे, त्यहाँ पनि लान, अनि यहाँ लिएर थाप्देखि माछा चाहिँ लगाइरहेछ है। देखिँदै देखिन्न यहाँ, ऊ देख्नुभयो गाइस होइन। माछाले चाहिँ के त चाक फर्काइदिएर दौडिन्छ माछाले, सब माछालाई टिप्दै गोजीमा हाल्दै गर्नुपर्छ कि यार। जहाँ हुन्छ माछा त्यहीँ लगेर थापिदियो, अनि माछा त फेरि अर्को ठाउँमा खेलिदिन्छ यार, फेरि अर्को ठाउँमा लगेर थापिदियो, फेरि भागिदिन्छ त्यहाँ पनि। अनि कहाँको पर्छ यार माछै, अहिले पर्ने सिजनै रहन्छ क्या जस्तो नि लाग्छ, पर्दैन जस्तो नि लागिसक्यो। थाप्नु त भर्खरै थापेको, निकाल्ने बेला त भएको छैन। फेरि मुनि जाम भनेर फेरि माछा मार्न मुनितिर आइयो। कता हो यो ढुङ्गाबाट धेरै ढुङ्गासम्म थापिदियो क्या यतासम्म। फाइनल्ली गाइस यहाँ थाप्यो है, हामीले थाप्यौँ त उयो ढुङ्गाबाट यतासम्म थाप्यो। माछा चाहिँ पर्छ कि पर्दैन यहीँ थाहा हुन्छ अब। तर माछा त पर्ला जस्तो छ, अलि लामो तिहारी भएन क्या हामीसँग यहाँ चाहिँ, पर्छ कि पर्दैन let's see guys, हेरिराखौँ।
अरे यार त्यहाँ पनि त्यहाँ पाँच छ त भनेर त अनि होइन त्यति।
ओए दुईटा ठुलो, ए दुईटा ठुलोले गर्दा हो क्या है, बोतकै हल्लाइदा लास्टै गर्थ्यो क्या। भोक लागिसक्यो।
सक्यो माछाले माछा चाक फर्काएर गइदिन्छ यार। अनि यार अझै भद्दु त झिकेको छैन, अब म झिक्न जान्छु त्यहाँ यो खाली खाएर अनि टर्च पलाएर के हुने रहेछ। माछा अरूले पनि थाप्न आएछन् कि फेरि यता फेरि होइन। ए आइस सुँग्दै सुँग्दै आइस यहीँ कमी नै छ क्या गाइस। अरू मान्छेहरूले पनि तिहारी थाप्न आएर चाहिँ बिचरा हिस्सी परेर गइदियो क्या त्यो बुढो त।
त्यसले बाघ त्यसले थापेको भए नाम थापेको कसै परेको थिएन।
वर्ष दिन पर्ने कि हामीलाई थाप्ने
अँ, पढ्न थाप्न दिन पर्ने यार। त्यो हाइट पनि थियो होला होइन तिहारीको उयसको। हो कि हुन त हाम्रो त माथिबाट नि जाने ठाउँ छ त अनि माछा त अनि के कपडा कपडा माथि बस्यो जस्तो नि चिप्लाउने तरिकाले, चिप्लाउने तरिकाले भने चिप्ला होइन नि, यो त पिरो सुप हाले।
तँलाई बिस्कुट छ क्या? यसले चाहिँ बिस्कुट लिएर आइदिन्छ। तैँले मात्र होइन भाइ, हामी पनि खाने हो, भोक त हामीलाई पनि लाग्छ। ओ
सुनपापडी आयो, सुनपापडी।
ओ चिया आयो पछाडि यस्तो अलिकति
पानीले
माछा त लाउन त लाछ यार, माछा त लाह होइन गाइस, परेछ कि परेन भन्ने कुरो। गरममा माछा झन्झुम झिकिदिन्छु। ओए माछाले हल्का त परेछ यार, धेरै त परेन गाइस होइन। हेर्नु त माछा मछली जल की रानी है, जीवन उसका पानी है, मैं क्या करूँ। वन्डरफुल भद्दु गाइस, फेरि पनि परेको छ, थोरै भए पनि। है गाइस माछा चाहिँ फाइनल्ली दुईटा भद्दु उठाइयो। दुईटा भद्दुमा हल्का पनि भएन, छाक पुऱ्याउने भनेको अब। ओहो ओहो माछा चाहिँ गाइस है, सिजन त भएको छैन त्यही पनि अझ परिरहेको छ यार। माछा चाहिँ धेरै चाहिँ छैन, एक मुठी नै हो। चिया पलाएर अहिले झोल बनाएर खाइदिनुपर्छ माछा। है त यता है त हो र। ए त्यहाँदेखिको भागेछ कि माछा यार है, दुईवटा भागेछ नि यहाँको माछा माछा परेछ परेछ।
एउटा
पर्न चाहिँ परेछ, जे हो भने मिस चाहिँ खाएको छैन। यो गाइस धेरै माछा नपरे नि खिचिरा पर्ने रहेछन् क्या जम्मै। ल गाइस फाइनल्ली है माछा चाहिँ दह्रो परिसकेको छ। त्यहाँ केटीहरू दह्रो पौडी खेल्दै क्या त्यहाँ माथि, त्यहीँ हो, त्यही तालमा त झिकेको।
कसरी बनाउँछस् यसरी?
अब चाहिँ यसलाई निकाल्छौँ हामी चाहिँ दाजुभाइ मिलेर।
ल यो स्ट्यान्ड बनाएर
ल तैँले निकाल्दै गरे नि हुन्छ यार, यो दह्रो जेल्ली खान के यार। गाइस है हाम्रो खोलामा माछा टक्क लागेर पानी नि पर्न लाग्यो।
यस्तो हुन्छ कि हामीलाई माछा निकाल्दा
पानी नि पर्न लाग्यो, फेरि अझ एउटा तिहारी नि थापेछ मुनिपट्टि, त्यहाँ नि झुन्डिन
सकिन्न क्या, पानी आउँछ माछा निकाल्न सकिन्न जस्तो लाग्यो।
रात पनि यार। कतिवटा त निकालिएपछि गनेर हालिदिनुपर्छ।
गाइज लोकल माछा त्यत्रो छन् है गाइज। माछा चाहिँ बुदुना हो यो चाहिँ, अलि मै देखेन जस्तो नि लाग्यो क्या अब मलाई चाहिँ होइन। यस्तो फिल हान्दा चाहिँ मै देखेन जस्तो नि लागिरहेछ। त्यत्रोसम्म छ है गाइज माछा चाहिँ। आज चाहिँ यसको सित्तन बनाएर खानुपर्छ। ल है गाइज फेरि पनि परिसक्यो, दाइले पनि पारिसकेको छ यहाँ तन्नै पारेर चाहिँ, तन्नै त नभनौँ ए परेर चाहिँ यार हल्का त यार।
परेछ कि ठुल्ठुला नि पऱ्यो कि भरिसक्यो, यहीँ आइसक्यो।
ल यहाँ फेरि भरिसक्यो क्या गाइज। अब यहाँ पुरै यहाँ त फेरि ठुल्ठुला छन् होइन, अट्दैन पनि होला यार यो पनि खोल्दा त है। ल है गाइज आजको माछा चाहिँ भिडियो चाहिँ लास्टमा गरी गरी चाहिँ राम्रै बन्न पुग्यो है। अघि त आश लागेको थिएन। ए माछा सोह्र यार, हेर्नु त गाइज, ए माछै भरियो क्या अहिले त।
निस्किए माछा यहीँदेखि
हेर त यिनीहरूलाई त के गर्नु पर्यो त, उपाय झिक्नु पर्यो अर्को कागजमा नर्छ कि।
अझ म त अघि तलसम्म प्लास्टिक नै हेरेको कि छैन कि प्लास्टिक, त्यो त फालिदिउँ कि है।
सानो सानोलाई त फाल्दै हुन्छ। यी मैले थापेकोमा नि हल्का चाहिँ परेछ,
ऊ त सानो फालिदिएको
अहिले चाहिँ यत्रो यत्रोलाई त फालिदिउँ यार।
निस्क्यो कि चितल
गयो माछाले सिधै घुमा पर्दै राख्यो।
हेर त निस्किने लागेको रहेछ हो।
ल है गाइज माछा चाहिँ माथिको खतरा। यहाँ चाहिँ बुढा बुढा परेछ एउटा त, हेर्नु यत्रो सानो छ यो तिहारी चाहिँ, दिनभर पर्दिरहेको माछा चाहिँ यार। पानी पनि पर्न लाग्यो गाइज, अब चाहिँ घरतिर गइन्छ हामी चाहिँ लास निकालेर।
हेर त यो त यहाँ टाउको भन्दा नि यता कतिसक्यो है।
कुनै त डेन्जरै परेछ क्या मा। अब चाहिँ माथिबाट पानी नै पर्न लागिसक्यो होइन, भम्पुस साइडबाट काँडे लुङले त्यहाँ चाहिँ मेन पर्छ पानी चाहिँ। अब चाहिँ हामी रफ्तार हान्छौँ घरतिर। माथि चाहिँ दह्रो ठुलो पानी पऱ्यो, अब हामी चाहिँ दौडिन्छौँ के त। गाइज आइसक्यो घरमा पनि है, पानी पनि ठुलो पर्दैछ माथिबाट, हामी त दौडिँदै आइदिएको पुरा सानो सानो यार। एउटा टोकरी, टोकरीमा घोप्टिन्छ माछा चाहिँ। माछा चाहिँ गाइज आज मारेको है, आज मारेको टक्क लागेर हेर्नुहोस् है। भद्दुमा नि पारेको थोर थोरै चाहिँ। ए आमा बुदुना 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 बुदुना, यो चाहिँ स्पेसल माछा हो कि गाइज, माछाभरिमा होइन असला अनि यो बुदुना भनेको चाहिँ स्पेसल माछा। आज यसको करङ पनि छोड्नुहुन्न त।
फाइनली गाइज, माछा चाहिँ बुझ्न आएछन्। ए अन्डा हेर त, पुरा अन्डै अन्डा यार, हेर त। कस्तो हुने रहेछ अन्डा। मिठो त मिठै हो, मिठै हो। धरो दुःख गरे आज चाहिँ घरि यता कक्षा उठाउन, घरि उता कक्षा, ए उठाउँदा उठाउँदा टाउको दुखिन्छ यार घाममा यार। थैत। खुर्सानी। खायो। यो म माछाको फेरि हड्डी फेरि यहाँ गाद्दै यार, जम्मैको अन्डै अन्डा खायो यार। कस्तो खानै कस्तो कस्तो लाग्यो मलाई यार, खाइदिन्छु यार। हुन त यही बेलै हो अब यिनीहरूले फुल्काने भनेको है। यता त फेरि माछा फुल्छ क्या फेरि गाइस, सानो पानीमा माछा हुन्छ क्या।
माछा र ढेँडो भनेपछि त ढेँडो त त्यसै फँगालो नि।
फँगालिहाल्यो नि।
सक्यो मेरो त ढेँडो ठाउँमै।
कोही पढेर अस्ट्रेलिया पुगे, कोही अमेरिका पुगे, कोही कोरिया पुगे, कोही जापान पुगे। हामी त माछा मार्ने त।
जापान पनि यहीँ, कोरिया पनि यहीँ भइछ।
भएछ। तर नेपालमै दुःख गर्न सक्यो भने त अब अझै राम्रो हो क्या, होइन? अब सब परिवारसँगै बसेर खान पाइयो, रमाउन पाइयो, त्योभन्दा खुसी त केही पनि छैन क्या म ठुलो कुरो नै। वहाँ गएर पनि अर्काको देशमा अब कामै गर्ने हो गर्न त। आफ्नै बारीमा फलेको काँक्रा खान पाइन्छ, आफ्नै लगाइ छ खाना पनि खाइसक्यो है। अब चाहिँ सुतिन्छ।
खाइयो। आफू त माछा र ढेँडो सुइकाइयो, त्यहाँ त नअगाएर भात नि खाइयो।
मम्मीले चाहिँ खतरा हँसाउनु हुन्छ। के हो र, बाइक रहेछ, म त गराङ गुरुङ गरेर क्या भनेर। मुसाले नि एक दिन दुःख देखा, मुसा नि एक दिन म रातभरि बसेर माछालेहरूको काँच्छ पुच्छ तान्दै निकाल्दै गर्छु जम्मैको। आजको भिडियो अब यति नै भयो गरे गाइस। अब खाइयो, मिठो नै भयो मारेर अब भोलि अब
दिनभरि धान रोपियो, आइयो, माछा र ढेँडो सुइकाइयो।
मम्मीले धान रोप्न जानुभएको थियो, हामी चाहिँ अब हिलोमा गाद्दिन गइयो त पानीमा गाद्दिन गइयो। माछा चाहिँ मारेको थियो थोरै चाहिँ। अब चाहिँ फेरि गइयो भने चाहिँ एउटा तिहारी किनेर जाने भनेको के, हल्का कहाँ पाइने रहेछ यार, थाहा छ भने भनिदिनु होला। अनि आजको लागि यति नै ल गाइस, अर्को पालि चाहिँ चाँडै भेटौँला। Bye bye, Tata.